फेसबुकको वालहरूमा सजिँदैछ, क्रिसमस मान्नु हुँदैन, क्रिसमस मान्नु हुँदैन। तपाईँहरूले हेर्नु भएको छ त्यो, होइन? तर मैले 9 वर्षको उमेरमा हङकङमा हुँदाखेरि सबैभन्दा पहिले मैले मेरी क्रिसमसै सुने। यीशुको बारे सुनिनँ, बाइबलको बारे सुनिनँ, तर मेरी क्रिसमस। म गोर्खा चिल्ड्रेन स्कुलमा जान्थेँ अनि त्यहाँनिर सान्टा क्लाउस आयो हेलिकप्टरबाट, अनि सबैले मेरी क्रिसमस मेरी क्रिसमस भने। यो के रहेछ यो मेरी क्रिसमस भनेको? अनि मैले 9 वर्षको भनेको सानै थिएँ, अनि बुझ्दै जाँदाखेरि त जिजस क्राइस्टको बारेमा रहेछ। अनि जिजस क्राइस्टको बारेमा पहिलोचोटि मैले सुने, तर त्यसको सुरुवात चाहिँ मेरी क्रिसमसबाट। अनि कतिपल्ट मेरी क्रिसमस कमर्सियल भएको छ होला, त्यो संसारको कुरा हो। तर हाम्रो निम्ति मेरी क्रिसमस के हो त? येशूको सुसमाचारको सुरुवात हो। आमेन। र यहाँहरूसँग आज परमेश्वरको वचनबाट भन्दा पनि अलिकति आफ्नो अनुभवहरू बाँड्ने मेरो विचार आयो। एउटा तयारी एउटा थियो। आजभन्दा धेरै वर्ष अगाडि लगभग 84-85 सालमा हामी यसरी काठमाडौँमा पास्टरहरू भेला हुँदाखेरि मुस्किलले यति भेला हुन्थ्यौँ होला हामी। तर हुन त विभिन्न समूह थियो त्यति बेला नेपालमा, अरू त डिनोमिनेसन थाहा छैन, एसेम्ब्लिज अफ गड त थियो, उनीहरू त भेला हुँदैन थियो। जति चाहिँ अरू मिल्नेहरू भेला हुन्थे मुस्किलले यति हुन्थ्यो होला। अनि तर आज हेर्दाखेरि यहाँनिर अघि 42वटा मण्डली एकसाथ युनाइटेडमा आउनु भएको रहेछ। अब यस्तो युनाइटेड यहाँ काठमाडौँ अरू कति होला मलाई थाहा छैन, किनभने म ज्यादा काठमाडौँको सेवकाईसँग त्यति इन्भल्भ छुइनँ। म आएको एक महिना भयो, म 7, 9, 10 दिन पूर्व पश्चिम नेपालमा, 9-10 दिन पूर्वमा थियौँ, अनि अहिले यहाँ छौँ। त्यसो हुँदाखेरि कुनै पनि समूहसँग त्यति म रिलेटेड छुइनँ। त्यसो हुँदाखेरि कति छन् मलाई थाहा छैन, तर एउटा युनाइटेडमा अब यति धेरै हुनुहुन्छ भने अब पक्का पनि एउटा नयाँ च्याप्टर हामीले खोलेका छौँ नेपालमा प्रभुको राज्यको लागि। तर एउटा कुरा हामीले याद गर्नुपर्छ, अहिले नेपालमा 100% मतलब 100जना पास्टरमा 60जना चाहिँ 40 वर्षदेखि मुनिको छ अरे, 40 एराउन्ड 40-45देखि मुनिको। अब त्यहाँदेखि माथिको पास्टर चाहिँ अब बुढौलीमा गए। म 65 वर्ष, मैले येशूलाई विश्वास गरेको 45 वर्ष पुग्यो, अनि पास्टरको सेवकाई गरेको 32 वर्ष पुग्यो। अहिले म पास्टर होइन, यहाँ त लेखिदिएको छ होला पास्टर। त्यो हिङ बाँधेको टालो चाहिँ हिङ नभए पनि हिङ नै गनाउँछ भन्छ नि, त्यो कारणले पास्टर लेखिदिएको रहेछ। तर म पास्टरको सेवकैमा छुइनँ, म पास्टर एमिरेटस हुँ। अब म पास्टरदेखि मेरो सिजन बदल्यो, अब मेरो ठाउँमा मेरो छोराले पास्टरको सेवकाई गर्छ, म पास्टरको सेवकैमा छुइनँ। तर के छ भने तपाईँले आफैले चाहनुहोस्, तपाईँ कति वर्ष पुग्नुभयो, तपाईँको उमेर कति हो, र तपाईँले हेर्नुभयो भने पास्टरलाई भेट्नुभयो भने म्याक्सिमम् 40-45 वर्षदेखि मुनिको पास्टर धेरै पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो एउटा मुभमेन्ट। आज हामीले हेर्नुहोस् त, हाम्रो के छ युनाइटेड पास्टर्स फेलोसिप नेपाल र United Pastors in Gathering Fellowship Kathmandu, let us go on to perfection, होइन? हामी के गरौँ, सिद्धतातर्फ बढौँ। तर नेपालीमा चाहिँ हामी परिपक्वतातर्फ बढौँ। मलाई लाग्छ सिद्धता र परिपक्वतामा अलिकति भिन्नता छ होला, होइन? एउटा तात्विक भिन्नता। अब हामीले यसलाई चाहिँ let us go on to maturity भन्ने कुरा आउँछ, म्याच्युरिटी। तर पर्फेक्सन र म्याच्युरिटीमा के छ, म्याच्योर चाहिँ म्याच्योर भएर गए पनि के हुन्छ, त्यहाँ पूर्ण रूपमा पर्फेक्सन आउँदैन। त्यस कारण हामीले बुझ्नु पर्दाखेरि यो संसारले भन्छ म्याच्युरिटी, तर हामी क्रिस्चियनहरूले के भन्छौँ, पर्फेक्सन भन्छौँ। त्यहाँ चोट छैन, त्यहाँ कमी घटी कमी छैन। किनभने जसरी हामी मान्छौँ हाम्रो धार्मिकता चाहिँ हामीबाट होइन, तर कोबाट आउँछ, परमेश्वरबाट आउँछ। यदि हामीले हाम्रो धार्मिकता आफै ल्याउने भए हामी परमेश्वरको अगाडि उभ्न सक्दैनौँ। अनि राइचियसनेस अथवा धार्मिकता भनेको के हो त? परमेश्वरको सामु बिना सङ्कोच, बिना लाज, बिना डर उभ्न सक्ने क्षमता चाहिँ के हो त? धार्मिकता हो। यदि हामीले हाम्रो आफ्नै तर्फले धार्मिकता बनाएका छौँ भने, आफ्नै तरिका धार्मिक भएका छौँ भने हामी परमेश्वरको अगाडि बिना डर, बिना लाज, बिना सङ्कोच, बिना हीनता बोध हामी खडा हुन सक्दैनौँ। किनभने घटी कमी कमजोरी हामीसँगै छ। अघि हाम्रो पास्टर भिक्टरले भन्नुभयो, हाम्रो सबै कुरा कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। अनि हाम्रो विश्वासको पनि सुरु गर्ने र अन्त गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। यसो हुँदाखेरि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र आउनुहोस्, म तपाईँहरूसँग एक दुईवटा टिप्सहरू बाँड्छु, म धेरै लामो समय लिँदिनँ। तपाईँ पास्टरको सेवकैमा हुनुहुन्छ भने एटलिस्ट महिनामा एकपल्ट 3वटा पत्र पढ्नुहोस्, 3वटा। हामी यसलाई कति तपाईँ बाइबल कलेज जानुभयो होला, ट्रेनिङ गर्नुभयो होला, पहिलो तिमोथी, दोस्रो तिमोथी, तीतस, जसलाई हामी पास्टर एपिसल्स होइन, पास्टरहरूलाई लेखिएको पत्र भनेर हामी जान्दछौँ। एउटा परिपक्वतातर्फ अथवा सिद्धतातर्फ बढ्ने पास्टरहरूले आफ्नो सेवकैमा बुझ्नु हो भने यो 3वटा पत्र तपाईँले महिनामा एकपल्ट पढ्नुहोस्। त्यहाँ पास्टरहरूले लेखिएको, यो पावलले आम विश्वासीलाई लेखेको होइन यो 3वटा पत्र। अनि यो जति पनि यो पावलले उसको पत्रहरू कुनै अविश्वासीलाई लेखेको होइन, विश्वासीलाई लेखेको। पत्रुसले अविश्वासीलाई लेखेको होइन, विश्वासीलाई लेखेको। यो सुसमाचार मात्र, सुसमाचारको पत्रहरू मात्र आम मानिसहरूको लागि हो त्यो। त्यसकारणले अझ विश्वासीहरू बिचमा परमेश्वरले आफ्नो सेवामा बोलाउनु भएका मानिसहरू, पास्टरहरू, अगुवाहरू, पास्टर नै भन्दिनँ म, किनभने यदि पास्टरको श्रीमती छ भने पनि हामीले पास्टर नै भन्नु मिल्दैन। किनभने पहिलो पत्रुस 3:7-9 के भन्छ त? जीवनको अनुग्रहको साझे हकवालाहरू हो। किनभने श्रीमान पास्टर थियो, पास्टरसँग बिहे गरेको कारण पास्टरको जिम्मेवारी अभिषेकको साझेदारी भएको छ। त्यसकारण ऊ हवलदार होइन, हवलदारको श्रीमती हवलदार नै हुन्छ होइन, क्याप्टेन नै हुन्छ, सुबेदार नै हुन्छ, जमदार नै हुन्छ। तर पास्टरको श्रीमती पास्टर नै होइन। तपाईँले आफ्नो भोकाबुलरी बदलिनुहोस्, किनभने पास्टरको श्रीमती पास्टरै हो। किन पास्टर छैन भने सबै भन्छ पास्टर नै आमालाई भनेर जान्छ, तर हामीले भनौँ पास्टर आमा होइन, पास्टर, किनभने पास्टरको बोलाउको साझे हकवाला हो। त्यस कारणले गर्दाखेरि यो पत्र चाहिँ हामीले पढ्नु पर्यो। हामीलाई के भन्छ, किनभने हामीसँग ठुलो मिसन छ, जिम्मेवारी छ। अनि परमेश्वरले किन चाहिँ हामीलाई सिद्धतातर्फ बढेको चाहनुहुन्छ? नम्बर 1 त असिद्ध मण्डलीलाई परमेश्वरले अथवा यहोवाले अथवा यहोशूले उठाउनुहुन्न। असिद्ध मण्डलीलाई मानिलिउँ, जति पनि यहाँ दिदीबहिनीहरू बस्नु भएको छ, कोही अविवाहित हुनुहोला, कोही अनि प्राय विवाहितहरू हुनुहुन्छ होला। तपाईँलाई थाहा छ कि दुलहाले मग्नी गरेपछि दुलहाले के गरिरहेको छ त? दुलहीले चाहिँ पर्खिरहेको हुन्छ विवाहको दिनसम्म। हामीलाई विवाहको दिन थाहा छ, तर हाम्रो दुलहा कहिले आउनुहुन्छ त्यो हामीलाई थाहा छैन। तर विवाहको दिन चाहिँ हामीलाई थाहा छ। विवाहको दिन थुमाको विवाह भइरहेको बेलामा, कलिसियासँग थुमाको विवाह भइरहेको बेलामा यहाँ संसार चाहिँ के हुन्छ त? महान सतावटमा गइरहेको हुन्छ। म जान्दिनँ तपाईँ के विश्वास गर्नुहुन्छ ऱ्याप्चरको बारेमा, सतावट कालको बारेमा। म विश्वास गर्छु ऱ्याप्चर पछाडि महान सतावट काल सुरु हुन्छ, किनभने ऱ्याप्चर पछि मात्र महान सतावट कालको सुरुवात। सतावट त अहिले पनि भइरहेछ। येशूले भन्नुभएको छ, जुन दिन हामीले येशूलाई विश्वास गर्यौँ त्यो दिनदेखि सतावट सुरु भयो। तर महान सतावट काल हामीले देखेका छैनौँ। महान सतावट काल अहिले सतावटभन्दा धेरै ठुला ठुला समस्याहरू संसारमा आउँछन्। तर दुलही के भइरहेको हुन्छ? माथि स्वर्गमा थुमाको विवाहमा हुन्छ। हामी सबै दुलही हौँ। अनि उहाँले के भन्नुभयो? म तिमीहरू सबैको लागि घर बनाउँदै जाँदैछु। हाम्रो नेपाली बाइबलमा त्यो छ घर। अब कस्तो घर हो? तर इङ्ग्लिस बाइबलमा के भन्छ? मान्सियन, होइन? मान्सियनको बङ्गला हो त्यो। हिन्दीमा हवेली। उहाँले ठुलो कस्तो घर बनाउनु गइराख्नु भएको छ। जब म कम्प्लिट गर्छु म लिन आउँछु, तर अनि के छ, तिमीहरू मसँग हुनेछौ। हामीलाई थाहा छैन कुन दिन उहाँ आउनुहुन्छ, तर उहाँ आउनुहुनेछ, ग्यारेन्टी छ, निश्चयता छ। उहाँ नआइकन यहाँ ख्रिस्ट विरोधीको शासन सुरु हुँदैन, यरूशलेमको ठुलो त्यो मन्दिर बन्दैन। त्यो दिन आजको सबै अतिवादी धर्महरू सबै सिद्धिनेछ, किनभने ख्रिस्ट विरोधीले सबैलाई छल्नेछ। तर हामी कहाँ आउनेछौँ? थुमासँगको दुलहीको विवाहमा हामी हुन्छौँ। अनि दुलही लिन उहाँ आउनेवाला हुनुहुन्छ, अनि उहाँले पर्खिराख्नु भएको छ। किन त्यसै कारण पावलले भन्छ हामी पर्फेक्सनमा जाउँ, सिद्धतातर्फ बढौँ। कतिपल्ट तपाईँले हिब्रू त पावलले लेखेको होइन जस्तो लाग्छ होला, तर व्यक्तिगत रूपमा म विश्वास गर्छु लेखन शैलीहरू अनि जुन किसिमको हिब्रू धर्मको बारे, तोराको बारे, व्यवस्थाको बारे जुन ज्ञान यो हिब्रूको पुस्तकमा हामी पाउँछौँ, हिब्रूको पुस्तकमा यति धेरै पुरानो करारको कुराहरू त्यहाँ के भन्छ उद्धृत गरिएको छ। प्रकाशित वाक्यमा मात्र 600वटा पदहरू के अरे पुरानो करारबाट ल्याइएको छ भन्छ। यो सबै हिब्रूमा लेखिएको थियो। आज धेरै बाइबल कलेजको स्टुडेन्ट ग्रेजुएटहरू हुनुहुन्छ, तपाईँले पढ्नुभयो यो सबै ग्रिक भाषामा लेखिएको थियो भनेर, तर ग्रिक भाषामा होइन, हिब्रू भाषामा लेखिएको थियो। हाल भर्खर रेभोलेसन, हिब्रू भाषामा लेखेको रेभोलेसन कहाँ पायो? इन्डियाको कोचिनमा पायो। किनभने थोमा येशू ख्रिस्ट क्रुसमा टाँगेको 10-15 वर्ष पछाडि नै थोमा इन्डियामा आएको थियो। अनि उसले पछि ओहोर दोहोर हुँदाखेरि त्यो रिभोलेसन पनि त्यहाँ आयो। अहिले अक्सफोर्ड युनिभर्सिटीबाट त्यो के गर्दैछ, ट्रान्सलेटेड गरेर बिक्रीमा होइन, त्यो फ्री बाँडिँदैछ हिब्रू भाषामा। त्यस कारण यो हिब्रूको पुस्तक किन पावलले आफ्नो आइडेन्टिटी लुकायो? किनभने पावल फरिसी थियो। आज मैले मेरो क्रिस्चियन आइडेन्टिटीद्वारा कुनै किताब लेखेँ भने मान्छेले एक्सेप्ट गर्दैन, यो किन क्रिस्चियन हो, यसले आफ्नै कुरा घुसारेको छ भन्छ। तर बेनामी छ भने यो कसले लेखेको रहेछ नि, काम गर्ने काम लाग्ने कुराहरू लेखेको छ। पावलले आफ्नो आइडेन्टिटी लुकायो। किन पावलको पत्र बेगर हामी क्राइस्टोलोजी भनौँ, एक्लेसियोलोजी भनौँ, न्युमेटोलोजी भनौँ, अथवा के अरे एक्लेसियोलोजी, न्युमेटोलोजी, क्राइस्टोलोजी हामी बुझ्दैनौँ। किन भन्दाखेरि पावलले यो सबै कुराहरू लेख्छ अनि उसले हिब्रूमा भन्छ हामी पर्फेक्सनतर्फ बढौँ, मेच्युरिटी होइन, मेच्युरिटी होइन, सिद्धतातर्फ, परिपक्वता होइन, सिद्धतातर्फ बढौँ। परिपक्वता एजले पनि मान्छे परिपक्व हुन्छ, हुन्छ हुँदैन? जस्तै विवाहको अहिले हाम्रो कानुनले के तोकिदिएको छ, 20 वर्ष होइन त, 20 वर्ष के भने 20 वर्षमा चाहिँ मेच्योर हुन्छ भन्ने हो, तर 20 वर्षमा सिद्ध हुन्छ भन्ने कुरा होइन। सिद्धता कताबाट छ त? मोरलको कुरा छ, त्यहाँनिर स्पिरिटको कुरा छ। त्यस कारणले एउटा मान्छे मेच्योर हुनसक्छ, तर स्टिल पनि उसमा स्पिरिचुअल विकनेसहरू आउन सक्छ। तर पावलले के भन्छ त? पर्फेक्सनमा बढाउँ, सिद्धतातर्फ। सिद्धतातर्फ नबढेको दुलहीलाई दुल्हा लिन आउनुहुन्न। त्यसै कारण एज ए लिडर्स हामी अगुवाहरू, पास्टरहरू त्यो सिद्धतातर्फ बढाउने जिम्मेवारी हाम्रो हो। अब सिद्धतातर्फ जब हामी बढ्दै जान्छौँ, हेर्नुहोस्, जब सिद्धतातर्फ हामी बढ्दै जान्छौँ, हाम्रो प्रचार चाहिँ के हुन्छ? हामी प्रचार गरेको जस्तो काम गर्न थाल्छौँ। आज कतिजना हामी छौँ, हामीले जुन प्रचार गर्छौँ त्यो अनुसार हामी व्यवहार गर्छौँ। प्र्याक्टिकल्ली कुरा गर्दाखेरि दशांश देऊ भन्ने पास्टरले आफै दशांश दिन्छ कि दिँदैन? प्रार्थना गर्नुपर्छ भन्ने पास्टरले प्रार्थना गर्छ कि गर्दैन? अरू विश्वासीहरूबाट बाइबल पढ्नुपर्छ भनेर डिमान्ड गर्ने पास्टरले बाइबल पढ्छ पढ्दैन? जब हामी सिद्धतर्फ बढ्छौँ अनि हामीले प्रचार गरेको कुराहरू हामी गर्न थाल्छौँ। सत्य बोल्नुपर्छ भन्ने पास्टरले सत्य बोल्छ बोल्दैन? आज जब हामी सिद्धतातर्फ बढ्न थाल्छौँ, हामीले बोलेको कुराहरू हाम्रा कामहरूले गवाई दिन थाल्छ। कुनै पनि मण्डली मैले एउटा डिनोमिनेसन विशेषको एउटा लोकल चर्चको बारेमा, हामी सबै मण्डली हौँ, हामी एक एक हामी मण्डली हौँ, हामी ख्रिस्टको शरीर हौँ। अनि हामी सबै चाहिँ सिद्धतातर्फ बढेको उहाँ चाहनुहुन्छ। हामी असिद्ध छौँ भने किन येशू आउन ढिलाउनु भएको होला? धेरैको सोचाइ छ संसारको सारा मानिसहरूले येशूलाई विश्वास गर्नुपर्छ। एक ठाउँमा मात्र लेखेको छ त्यो, एक ठाउँमा। त्यही कारणले चाहिँ तिमोथीमा होइन त सबैले उद्धारको ज्ञान पाएर बाँचेको उहाँ चाहनुहुन्छ, एक ठाउँमा चाहनुहुन्छ। तर एज ए कमान्डमेन्ट उहाँले हामीलाई संसारलाई प्रभुमा जित्नु भन्नुभएको छैन। अनि कलिसियाले संसारलाई प्रभुमा जित्न सक्दैन पनि, सक्दैन पनि। 2000 वर्षदेखि कलिसियाले निरन्तर सुसमाचार सुनाउँदै आएको छ, तर कहिले पनि जितेन। अहिले पनि म्याक्सिमम येशूलाई नचिन्ने मान्छेको जनसङ्ख्या चिन्ने भन्दा ज्यादा छ। अहिले संसारमा 8.4 बिलियन मानिसहरू संसारमा छन्, त्यसमा 2.5 बिलियन मात्र येशूलाई विश्वास गर्ने छ भन्छ। बाँकी 5.5 चाहिँ के छ त? येशूलाई नचिन्ने मान्छेहरू छ। किनभने हाम्रो मिसन भनेको संसारलाई प्रभुमा जित्नु होइन, हाम्रो मिसन भनेको संसारलाई प्रभुको बारेमा बताउनु हो, गवाईको निम्ति। प्रभु येशू आफैले पनि भन्नुभयो, के भन्नुभयो भने राज्यको सुसमाचार गवाईको निम्ति हरेक मानिसलाई भन्नुभएको छैन, हरेक जातिलाई प्रचार गरिनेछ अनि अन्त हुनेछ। आज लगभग 16,000 जातिमा येशूको बारेमा नसुन्ने केवल मुठीभर मात्र होला। आजभन्दा केही वर्ष अगाडि याहु न्युजले भनेको थियो, लगभग 7-8 वर्ष अगाडि संसारमा बाहिर संसारसँग एक्सपोज नभएको जाति लेस अर मोर 100 वरिपरि छ भन्थ्यो। 7-8 वर्ष अगाडि हो। 7-8 वर्ष बिचमा ठुलो संसारलाई परिवर्तन गर्ने घटनाहरू घटेको छ, लडाइँहरू, अनि के भन्छ आगलागीहरू, अनि प्राकृतिक प्रकोपहरू संसारलाई चेन्ज गर्यो। जस्तै उदाहरणको लागि यो सही जाति कहाँ छ अरे? साउथ अमेरिकाको ब्राजिलको एमाजोन बेसिन संसारका सबैभन्दा ठुलो जङ्गल त्यहाँ छ। अहिले मान्छेहरू नाङ्गै हिँड्छ त्यहाँनिर, त्यहाँ छ भन्छ। अनि त्यहाँ मानिसहरू अझै आउट वर्ल्डसँग कनेक्सनमा छैन भन्छ। अरू कहाँ छ अरे? मिडल इस्टको मरुभूमिमा, जहाँ अहिले पनि बाहिरको मान्छेहरूसँग सम्पर्कमा आउँदैन भन्छ। अरू कहाँ छ अरे? साउथ इस्ट एसियाको जङ्गलमा। तर यो 7-8 वर्षको अन्तरालमा 2 वर्ष 3 वर्षसम्म ब्राजिलमा आगो लाग्यो। त्यहाँको मान्छे भागेर कहाँ जानु पर्यो? जङ्गलमा बस्ने कुरा आएन, सहरतिर जानु पर्यो। सहरमा को बसिरहेको हुन्छ? क्रिस्चियनहरू सुसमाचार सुनाउनु बसिरहेको हुन्छ। मिडल इस्टमा मानिसहरू मरुभूमिमा बस्थे, लडाइँ भयो, अहिले लडाइँ छ यति बेला पनि। अनि लडाइँ गरेर बाँच्नको लागि कहाँ जानुपर्छ? सहरतिर भाग्नुपर्छ। अनि सहरमा को छ त? कोही न कोही क्रिस्चियन सुसमाचार सुनाउनु पर्खिरहेको छ। अब साउथ इस्ट एसियामा के भयो? भल्केनो आयो, ज्वालामुखी, जङ्गलमा सबै पग्ल्यो, सबै खाक भयो। मान्छे कहाँ भाग्छ त? सहरतिर भाग्छ। सहरमा को छ त? क्रिस्चियनहरू छ सुसमाचार सुनाउनुको लागि। इन्डोनेसियामा ठुलो जागृति आउँदाखेरि एक कप दाखरसले हजारौँ मान्छेले प्रभु भोजमा खाएको थिए, एउटा रोटीले हजारौँ। त्यस्तो देश हो थियो। हुनु त अहिले संसारकै सबैभन्दा ठुलो मुस्लिम देश हो त्यो, तर त्यहाँ जागृति त्यहाँ आएको थियो। त्यहाँका मानिसहरू सक्रिय छन् अहिले पनि। हेर्नुहोस् त, यो 7 वर्षमा धेरै कुराहरू भएको छ। आज दुलही पर्फेक्सनतर्फ, सिद्धतातर्फ बढेन भने ख्रीष्ट येशू आउन अझै ढिलाउनुहुन्छ। येशू ख्रीष्टलाई ढिलाउनको लागि संसारको मान्छेले गरेको होइन, घटनाक्रमले गरेको होइन, तपाईँ र मैले गरेको हो। तपाईँ र मैले नसुनाएर होइन, तपाईँ र म सिद्ध जीवन जिउने प्रक्रियामा नगएर हो, पश्चाताप नगरेर हो, तितोपनाले भरिएर हो, अचम्मले भरिएर हो।
हामी कति जस्तै उदाहरण माइन्ड नगर्नुहोस्, अब युनाइटेड भनेको छ, युनाइटेड कुन टर्म हो? त्यो रिलिजियस टर्म होइन, त्यो बिब्लिकल टर्म होइन, त्यो युनाइटेड भनेको पोलिटिकल टर्म हो। त्यो एकता भन्ने कुरा किन हामीलाई युनाइटेड चाहियो? किनभने इन्सेक्युरिटी फिलिङ छ हामीसँग, डर छ, भोलि संसार उडेर हाम्रो विरुद्धमा आयो भने हामी कोसँग खडा हुने? के गर्नु पर्यो? We have to be united together, होइन? एकसाथ हामी एक हुनु पर्यो ताकि हामी त्यसलाई सामना गर्न सकौँ। त्यो कुन टर्म हो? त्यो बेबिलोनियन टर्म हो, बाबेलको टर्म हो त्यो। माइन्ड नगर्नुहोस् मैले भन्दाखेरि। तर हामी स्पिरिचुअल टर्ममा के छौँ त? एउटाले अर्कोलाई वास्ता गर्ने, एउटाले अर्कोलाई फिक्री गर्ने, एउटाले अर्कोलाई उठाउने, विथ नो स्ट्रिङ एट्याच भनेको कुनै किसिमको म तिमीहरूलाई यस्तो गर्छु, यसको बदला मलाई यस्तो गर, ल हामी तपाईँ समस्यामा पर्नु भएको रहेछ, हाम्रो फेलोसिपमा आउनुहोस्, हामी सहायता गर्छौँ। त्यो स्ट्रिङ एट्याच छ। यदि परमेश्वरले पनि यस्तो सोच्नु भएको भए तपाईँहरू मेरो उद्धार हुने थिएन। परमेश्वरले हामीलाई उद्धार बिना शर्त दिनुभयो। अब त्यो उहाँले उद्धार दिनुहुँदाखेरि, येशू ख्रिस्टलाई पठाउनु हुँदाखेरि बल हाम्रो खुट्टामा राखिदिनु भयो। मैले गर्ने काम गरेँ, अब तिमीले गर्ने काम के हो? बल हान्ने हो। बल हान्नु भनेको येशूलाई प्रभु भनेर विश्वास गर्नु। त्यस कारणले पास्टर साथीहरू, मैले धेरै धेरै कुरा भन्नु छैन, किनभने हामी एउटै बाटोमा हिँड्दैछौँ, एउटै बाटोमा। अब यो बाटो एकदमै डरलाग्दो छ। धेरै ट्र्यापहरू, स्नेयरहरू, होइन, पासोहरू, धरापहरू यहाँ छ, जसले हामीलाई सिद्धतातर्फ बढ्न दिँदैन। एक दुईवटा कुराहरू भनेर म सक्छु। अहिले सेवकाईको दौरानमा धेरै प्रेसरहरू आउँछ। हाम्रो पास्टर भिक्टर 92देखि हामी सँगै छौँ। अनि हामी रायकोटामा त राति प्रार्थना गर्थ्यौँ, तर 94 सालदेखि हामी एक तरिकाले एउटै सेवकैमा छैनौँ, आफ्नो आफ्नै सेवकै छ, तर हाम्रो कोअर्डिनेसन एउटै छ। म उसको घरमा गएर बसेको छु, देखेको छु, ऊ मेरो घरमा आएको छ, गुन्द्रीमाथि सुतेको छ। उसले आफ्नो जीवनमा कहिले पनि नभोगेको कुरा मसँग हिँड्दा उसले भोगेको छ। हेर्नुहोस्, हामी जान्दछौँ, म देख्छु उसको एउटा परिवार, उसको सबै। ऊ र म भेट हुँदा उसले बिहे गरेको थिएन, अहिले बिहे गरेर छोरा अहिले पास्टर छ, जवान, तर एउटा जिम्मेवारी, क्यारिज्मा फेलोसिप रायपुरमा होइन छ। यो लामो दौरानमा मैले के देखेँ भने पास्टरहरूलाई धेरै प्रेसरहरू आउँछ, धेरै प्रेसरहरू। अनि पास्टरको जीवन प्रेसर कुकर जस्तो हुन्छ, सिटी बजिरहन्छ, के हुन्छ? आज चामल छैन, बज्छ। अनि उता फल्ना सहायता माग्नु आयो, यता जानुपर्ने, प्रेसर कुकर सिटी बजिरहन्छ नि। तर प्रेसर कुकरको त प्रेसर रिलिज भएको, तर पास्टरको सिटी मात्र बज्छ, तर प्रेसर रिलिज हुँदैन। त्यसै कारण पास्टरलाई सुगर लाग्छ होइन, पास्टरलाई प्रेसर आउँछ, अनि पास्टरलाई हरेक किसिमको समस्याहरू आउँछ। हेर्नुहोस्, अनि कतिपल्ट पास्टरहरूले अहिलेको हरेक कुराको साइन्टिफिक एक्सप्लेनेसनको पनि सामना गर्नुपर्छ। किन भन्दा अब वचनको बारे प्रचार गर्ने मान्छेको साइन्सले के भन्छ, मान्छेको कति मिनटमा त सुन्ने क्षमता हुन्छ हजुर? 15 मिनट। लु भयो त, त्यो कसले दिएको त्यो आइडिया? शैतानले। धेरै वचन नसुन। अनि के भयो त? अब वचन धेरै नबाँड, कति मिनटमा त बाँड? 15 मिनटमा त बाँड। अनि त्यो फिलोसफीले कसलाई ज्यादा उचाल्छ? विश्वासीहरूलाई। हाम्रो पास्टर कति लामो वचन बाँड्छ भन्छ। अब अमेरिकामा गयो भने लामो वचन बाँड्यो भने आफूलाई घाटा हुन्छ, आफूलाई। म त यताको जस्तो सोचेर गएको थिएँ, भरे त मान्छे उठेर जान्छ, भेटी दिने मान्छे पो उठेर जाँदो रहेछ, भरे भेटी उठाउँदा त छैन नि। अनि मैले पनि छोटो भने हालेलुया भन्ने सकिदियो। Oh, is good, good preacher, किनभने एकदमै छोटो मिठो बोल्छ।
अनि उहाँ के छ, अमेरिकन चर्चले एउटा बी एटिच्युड भन्छ नि, त्यसमा एउटा थपेको छ, "Blessed is he who preaches short, he will be invited again." हुन्छ, त्यो छोटो परमेश्वरको वचन बाँड्ने धन्यको हो, किनकि उसलाई फेरि पनि बोलाइनेछ। जसले त अहिले जस्तो यति मैले बोले त दुई सेवाको बोलिसकेँ मैले, मलाई थाहा थिएन, मैले त बोले बोले, मान्छेहरू उठ्दै उठ्दै गयो। भरे त पास्टरले भने तिम्रो अफरिङ थोरै हुने पर्यो आज, किनभने मान्छे गएछ भने। हेर्नु, अनि त्यो अब अफरिङको कारणले छोटो बाँड्नु पर्ने हुन्छ। अनि कसले फसायो तिनीहरूलाई? शैतानले। किनभने हाम्रो सुन्ने शक्ति कति मिनट मात्र हुन्छ? 15 मिनट। शैतानले कहाँ कहाँ हमला गर्छ? हाम्रो शैक्षिक क्षेत्रमा, एजुकेसन सिस्टममा हामीले नानीहरूलाई परमेश्वरले बनाउनु भयो भन्दै पठाउँछौँ स्कुल, आउँछ, ए हामी त बाँदरबाट पो भएको आएको रहेछ भन्छ। हाम्रो टोटली डिस्ट्रोय गरिदियो हाम्रो बिब्लिकल भ्यालुहरू। अब हामी भन्छौँ, हामीले त कति ह्युमन साइन्स, मोडर्निजम, यसले के हाम्रो मण्डलीलाई हमला गरिरहेछ। यो समय हो तपाईँ र म घन्टौँ बसेर परमेश्वरको वचन सुन्ने। यो समय हामीले घन्टौँ परमेश्वरको वचन पढ्ने समय हो यो। आज हामी संसारकैपट्टि लाग्यौँ भने 15 मिनटदेखि सुन्न सक्दैनौँ। हाम्रो नानी हेर्नुहोस्, नानीहरूसँग कतिको चियो चर्चा गर्नुहुन्छ परमेश्वरको वचनको बारेमा। के तपाईँको नानीहरूलाई स्कुलमा जाँदा वर्ल्ड फिलोसफीले बम्बार्डमेन्ट गर्छ, तपाईँको नानीको टाउकोभरि बम हानेर पठाएको हुन्छ। तपाईँको नानीहरू सबैभन्दा पहिले हामी बाँदरबाट आएको हौँ भन्छ, पृथ्वी परमेश्वरले बनाएको होइन रहेछ, यो त एकदम यो घाम फुटेर पो बनेको रहेछ, होइन? बिग ब्याङ थ्योरी त्योबाट पो फुटेर बनेको रहेछ त। पृथ्वी त तातो न तातो सेलिँदै सेलिँदै आएको अरे, अहिले फेरि पृथ्वी तातिँदैछ, होइन? यहाँ काठमाडौँमा कहिले पनि मुस्किलले 36 डिग्री पुग्दाखेरि 60 वर्ष अगाडि मात्र पुगेको थियो भन्छ। अहिले अब 36 डिग्री पुग्नु केही बेर लाग्दैन त, होइन? यो सबै सिस्टमले आज तपाईँको घरमा हमला गरिरहेको छ, तपाईँको घरमा, तपाईँको मण्डलीमा हमला गरिरहेको छ। अब तपाईँको सोचबुझ कहाँ छ? बाइबलले भन्छ, let us go on to perfection. हामीले धेरै कुराहरू सामना गर्नुपर्ने हुन्छ। फिलोसफी अनि वर्ल्ड सिस्टम, अहिले धेरै यस्ता कुराहरू छ। अनि यी मध्येमा एउटा निड्सहरू, खाँचोहरू, होइन? खाँचोहरूले गर्दा कतिपल्ट हामी हेर्नुहोस्, एउटा फिलोसफी के छ भने खाँचो चाहिँ के अरे, आवश्यकता चाहिँ आविष्कारको जननी अरे, होइन? निड्स, वान्ट्स, होइन, are the mother of discovery भन्छ, इन्भेन्सन भन्छ। जति खाँचो हुन्छ मान्छेले नयाँ कुराहरू बनाउँदै लान्छ। तर हाम्रो सेवकाईमा कतिपल्ट हामीले हाम्रो सेवकाईमा धेरैपल्ट हामी के गरिरहेका हुन्छौँ, रुपियाँ पैसा खाँचो भइरहेछ हामीलाई। तर बाइबलले हामीलाई धेरै चेतावनी दिन्छ। हेर्नुहोस्, अघि हाम्रो पास्टर भिक्टरले भन्नुभयो, यीशुले हामीलाई दिनुहुन्न, तर यी फाइनान्स हुनुहुन्छ। कति विश्वास गर्नुहुन्छ? उहाँले बोलाउनुहुन्छ अनि जुटाइ पनि दिनुहुन्छ। इङ्ग्लिसमा भन्छ नि, he gives vision and provision. बोलाउनुहुन्छ, जुटाइदिनुहुन्छ, दर्शन दिनुहुन्छ, त्यसलाई पुरा गर्ने सबै कुराहरू दिनुहुन्छ, तर समय लाग्छ। त्यसको लागि के हुन्छ, तपाईँको पाइलाहरू पर्फेक्सनमा बढ्न थाल्नुपर्छ, पर्फेक्सनमा बढ्न थाल्नुपर्छ। किनभने एउटा मान्छेको जीवनको पछाडिको पाटामा धेरै कुराहरू लुकेको हुन्छ, हामीले त्यो देख्दैनौँ, उसको उन्नति मात्रै देख्छौँ हामी। अनि कतिपल्ट हामी सर्टकटमै निर्णय पनि गर्छौँ, ए यसको यस्तो मान्छेहरू छ, उस्ता मान्छेहरू यसरी गर्छ उसरी गर्छ, हामीले सर्टकट निर्णय गर्छौँ, तर उसले चुकाएको मूल्य हामी याद गर्दैनौँ। त्यस कारणले गर्दाखेरि बाइबलमा दुईटा क्यारेक्टरको बारे भनेर म सक्छु। एउटा कुरा गेहेजी, गेहेजीको बारे सबैलाई थाहा छ नि। अहिले डमस्कसमा गेहेजीको घर छ भन्छ, त्यो आर्कियोलोजिस्टहरूले गेहेजीको घर छ भन्छ। यो गेहेजीलाई परमेश्वरले बोलाउनु भयो। जसरी एलियाले एलिसालाई बोलाउनु भयो, एलिसाले पनि गेहेजीलाई बोलायो।
अनि उनीहरू आफ्नो अगमवक्ताको दास जस्तै भएर हात धोइदिन्थे भन्छ। अनि परमेश्वरको एक्सपेक्टेसन के हो त? त्यति बेला इजरायल पतित भएर गइरहेको थियो। इजरायल, तिनीहरू इजरायलको अगमवक्ता थिए। इजरायल एकदमै, इजरायललाई परमेश्वरले, यर्मियाको पुस्तकमा चाहिँ परमेश्वरले इजरायललाई डिभोर्स लेखिदिनु भयो भन्छ, छोडपत्र लेखिदिनु भयो। अनि इजरायललाई फर्काएर ल्याउनु भएन। अहिले इजरायलीहरू, अहिले यो इजरायलमा भएको यहुदीहरूले आफूलाई इजरायली भन्दैन, हामी यहुदीहरू हौँ। किन यहुदाहरू 70 वर्षपछि फर्किआयो तर इजरायल आएन। परमेश्वरले डिभोर्स लेखिदिनु भयो, किनभने इजरायलले उसको सुरुवातदेखि नै पाप गर्दै ल्यायो, मूर्ति पूजा गर्दै ल्यायो। अनि इजरायललाई परमेश्वर डिभोर्स गर्नुभयो। त्यो समयमा चाहिँ परमेश्वरले एलिया, एलिसा जस्ता सामर्थ्य अगमवक्ताहरू बोलाउनु भयो। परमेश्वरको एक्सपेक्टेसन गेजीबाट पनि त्यो थियो, तर गेजी के भएर बिग्रियो? पापले, पाप, लोभले होइन, धन सम्पत्तिको लोभले। मलाई त्यो एलियाको कुरा साह्रै मिठो छ, मिठो त मिठो छ भन्दा त डरलाग्दो छ। के छ भने, तर एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के मेरो आत्मा तँसित थिएन र? रुपियाँ पैसा वा लुगा लिने वा भद्राक्षका बोटहरू, दाखबारीहरू, भेडा बाख्राहरू, गाई गोरुहरू र कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र? भन्छ, यो समय हो र? इजरायलको पतित अवस्थाको समय भन्दा अहिलेको हाम्रो समय धेरै बेग्लै छैन। नामानको कुष्ठरोग तँ र तेरो सन्तानमा सधैँको निम्ति टाँसिनेछ। गेजी तिनको सामुन्नेबाट गइहाल्यो। यो एउटा चुनौती हो। अहिले हाम्रो समय पनि योभन्दा धेरै बेग्लै छैन। रुपियाँ पैसा, लुगा लिने, भद्राक्षको बोटहरू, दाखबारी, भेडा बाख्रा, गाई गोरुहरू, कमारा कमारीहरू ग्रहण गर्ने, जम्मा गर्ने यो समय हो र? यो आज तपाईँहरू मेरो लागि पनि प्रश्न हो। तपाईँहरू मेरो बोलावट छ भने हाम्रो सबै हाम्रो लगाउ बोलावटप्रति छ कि धन सम्पत्तिप्रति छ? यदि तपाईँको सबै लगाउ बोलावटप्रति छ भने धन सम्पत्तिले तपाईँलाई पछ्याउँछ, त्यो अटोमेटिकली आउँछ। किन परमेश्वरको इच्छा के छ त? उहाँले आफ्नो दासलाई समृद्ध बनाउँदा आनन्द लिनुहुन्छ, आनन्द लिनुहुन्छ। तर उहाँको दास उहाँको काम होइन, तर धन सम्पत्तिपट्टि लाग्यो भने परमेश्वर खुसी हुनुहुन्न। ऊ एउटा गेजी जस्तो हुन्छ। अनि अर्को कुरा रुबेनको कुललाई, मैले त्यो मेरो पुस्तकमा पनि धेरै लेखेको छु यो बारेमा। गन्ती 16 अध्यायमा दातान र अबिराम जो विद्रोहीहरू थिए, जम्मा 3 ग्रुप थिए, दातान, अबिराम अनि कोरा। कोरा चाहिँ लेवी कुलबाट थिए। आज कति मण्डलीमा लेवी कुलका मान्छे, पुजारीका पक्षको मान्छेहरू पनि विद्रोह गरेर आउँछ। पास्टरहरू लु मैले उसँग पास्टरको सेवा गरेको कति वर्ष भयो, 20 वर्ष भयो, खै त मलाई अहिले सानो एसिस्टेन्ट पास्टर पनि भनिदिँदैन, सह पास्टर कुरा छोडिदिनु, सहायक पास्टर पनि भन्दैन। अनि त्यो चाहिँ कोरा जस्तो हो, त्यो लेवीको विद्रोह। तर यो दातान र अबिराम चाहिँ के थियो त? यिनीहरू चाहिँ लेवी कुलका थिएनन्, रुबेनका कुलका, यिनीहरू चाहिँ बाहिरका थिए। त यिनीहरूले पनि के गरे त? विद्रोह गरे। अनि तिनीहरूले के भने, हामी आउँदैनौँ। मोसाले उनीहरूलाई बोलाएको थियो, हामी आउँदैनौँ, हामीहरूलाई दुध र मह बग्ने देशबाट उजाड स्थानमा मर्न ल्याउनु भएको के तपाईँलाई पुगेन? कतिपल्ट यो पास्टरहरूको समस्या, तपाईँको पनि यस्तो समस्या झेल्नु भएको होला। हामीलाई यो भन्नुभयो, त्यो भन्नुभयो, खै त भएन त, घाटै घाटा, समस्या समस्या, हामीसँग भवन छैन, हामीसँग गाडी छैन, हामीसँग विभिन्न कुराहरू अहिले भाडामा लिजमा लिएर सेवा गरिरहेका छौँ। कतिपल्ट विश्वासीको तर्फबाट यस्तो कुराहरू आउन सक्छ। अनि फेरि तपाईँ हामीलाई प्रभुत्व पनि गर्न खोज्नुहुन्छ, त्यो रिबेल स्पिरिट हो। रिबेल स्पिरिट आज चर्चमा रिबेल स्पिरिट प्रशस्त गरी छ। रिबेल स्पिरिट परमेश्वरको डिक्सनरीमा सबमिसन मात्र छ। किन परमेश्वर आफै सबमिसन गर्नुहुन्छ। मलाई गजब लाग्छ, परमेश्वरले कहिले पनि आफ्नो वचनलाई मिचेर जानुहुन्न। आज कति हामी सेवकहरूले परमेश्वरलाई उहाँको वचन मिच्ने बनाउँछौँ।
पुरानो करारमा परमेश्वरले के भन्नुभएको, नयाँ करारमा खारेज भयो भन्छौँ हामी। हामी परमेश्वरलाई सिकाउँछौँ, झन् आत्मामा चल्नेहरूलाई झन् प्रशस्त गरी सिकाउँछ। त्यसरी म 1981 सालमा पवित्र आत्माको बप्तिस्मा अन्य भाषामा मैले प्रार्थना पहिलोचोटि गरेको र आजसम्म गर्दैछु। अनि मलाई एउटै डर छ कि अभिषेक भन्दै रिभलेसन भन्दै परमेश्वरको वचनभन्दा बाहिर जान्छु कि भन्ने डर अहिले मलाई छ। I am one of the most balance मान्छे हो म। मेरो किताब पढ्नुहोस्, म ब्यालेन्स मान्छे हो म। किनभने तपाईँ परमेश्वरले अर्को रिभलेसन दिनुहुन्न जुन रिभलेसनले परमेश्वरको वचनलाई टेकेर हिँड्छ। सबै कुराको मियो परमेश्वरको वचन हो, लोगोस। धेरैले रेमालाई मन पराउँछ, अनि हरेक लोगोस रेमा हुँदैन। तपाईँले बोलेको कुरा सबै रेमा होइन। धेरै रेमा भन्दै उफ्रिन्छ, तर रेमाको दाम्लो कहाँ छ? लोगोससँग छ। किनभने परमेश्वर आफैले पनि जे कुरा बोल्नुभयो उहाँले यो भन्नुहुन्न, मैले यो आपत परेको बेला बोलेको वास्तवमा यो अब खारेज भयो भन्नुहुन्न। उहाँले जे बोल्नुभयो त्यो अनन्तकालको लागि हो। त्यसै तर त्यो अनन्तकालसम्म बोलेको कुरा रेमाले मिच्नु सक्दैन, रेमाले मिच्दैन। आज कतिपल्ट हामीले हाम्रो आफ्नै बनावटी कुरालाई रेमा बनाउँछौँ र परमेश्वरको वचनलाई जुदाउँछौँ। परमेश्वरको वचन कहिले पनि कन्ट्राडिक्टरी हुँदैन, विरोधाभास हुँदैन। परमेश्वरको वचनले परमेश्वरको वचनलाई नै व्याख्या गर्छ। आमेन। त्यसकारण यहाँनिर के छ भने रिबेल स्पिरिट यिनीहरूमा थियो। तपाईँले हामीलाई न त दुध र मह बग्ने देशमै ल्याउनु भयो, न हामीलाई खेत र दाखबारीको अधिकार दिनुभयो। हेर्नुहोस् त, खेत र दाखबारीको, न त दुध र मह बग्ने ठाउँमै ल्याउनु भयो। आज कतिपल्ट पास्टरहरूको च्यालेन्ज हो यो, पास्टरहरूको पनि च्यालेन्ज हो, लिडर्सहरूको चुनौतीहरू हो यो। कतिपल्ट विश्वासीले आफ्नो अगुवाहरूलाई बडो प्रश्न लगाएर हेर्छन्, त्यो रिबेल स्पिरिट होइन। तब मोसाले ज्यादै रिसाएर परमप्रभुले भने त्यो उनीहरूलाई बलि ग्रहण नगर्नुहोस्, मैले उनीहरूको एउटा गधासम्म पनि लिएको छैन, उनीहरूले कसैले पनि हानि पनि गरेको छैन। आज पास्टरहरूको चुनौती हो यो चाहिँ। हामी भन्न सक्छौँ हामी एउटा गधा लिएको छैनौँ भनेर, नाहकमा हामीले बिना सिद्धि हिनामिना गरेको छैनौँ, आफ्नै तरिकाले गरेका छैनौँ भनेर यो चुनौती हो यो। अनि यो के अरे मोसाले कोरहलाई भने यो चाहिँ म यो कोरहको ट्राइब चाहिँ मोसाको छेउमा उठ्थे, उनीहरू धुप बाल्थे, हरेक गर्थे। म तिम्रो र तिम्रो सबै दल हारुन पनि भोलि परमप्रभुको सामुन्ने आओ, तिमीहरू हरेकले आफ्नो धुपौरो लिएर धुपमा धुप हाल, हरेकले आफ्नो धुपौरो अर्थात् 250 धुपौरो परमप्रभुको सामु ल्याऊ। हारुन र तिमीले पनि आफ्नो धुपौरो ल्याउनु। आज यो दिन आइरहेको छ। आज हाम्रो ऱ्याप्चर त्यो दिन हुनसक्छ, किन ऱ्याप्चरमा धेरैको धुपौरो भुइँमा झर्नेछ। एउटा व्यक्ति पुटनाम, उसको फ्यामिली नेम पुटनाम हो। ऊ भियतनामको भेटरन थियो। उसले धेरै लामो समय प्रभुको सेवा गर्यो, प्रचार गर्यो। अनि एक दिन ऊ मर्यो। अनि उसले दर्शनमा होइन, रियालिटीमै स्वर्गदूत आएर उसलाई उठाएर लगे। अनि प्रभु स्वर्गको ढोकामा बस्नु भएको उसले देख्यो। अनि के रहेछ, प्रभुले लामो बोही बोक्नु भएको रहेछ। बोही भने बुझ्नुहुन्छ, नेम लिस्ट भएको। हामी कसैलाई बोलायौँ भने हामी हाम्रो नेम लिस्टमा के हुन्छ त, आउनेहरूको हुन्छ होइन, इन्भाइटिजहरूको नाम हुन्छ। तर त्यो चाहिँ त त्यस्तो रहेन, स्वर्गमा को को आउँछ भनेर लेखेको रहेनछ, तर नर्क को को जान्छ भनेर लेखेको रहेछ। येशूलाई नचिन्ने सबै गयो होइन त, तर येशूलाई चिन्ने पनि को को जान्छ भनेर लेखेको रहेछ। अनि पटनामले आफ्नो नाम त्यहाँ देख्यो। उसलाई लागेको थियो म मऱ्यो भने स्वर्गै जान्छु। उसले भन्यो, प्रभु मैले यति लामो सेवा गरेँ, तपाईँको सेवा गरेँ मैले। अनि प्रभुको एउटै जवाब रहेछ, पटनाम तिमीले मेरो सेवा गरेनौ, तर मेरो विरोधीले छलेर तिमीले आफ्नो स्वार्थको सेवा गर्यौ, आफ्नो इगोको सेवा गर्यौ। पुटनामले कुरा बुझिहालेछ। अनि पुटनामलाई प्रभुले फर्काइदिनु भयो, यो वार्निङ लिएर जाऊ भनेर। पुटनाम लामो समय आयु बाजेहरूले लाइफ लङ यो बारे उसले प्रचार गर्दै गयो। तर पुटनामको नाम सुन्दैनौँ आज। आज रिभाइभलको नाम, रिभाइभलको कुरा सुन्छौँ, यता क्रुसेडको कुरा सुन्छौँ यहाँ, तर चेतावनी दिने पुटनामले रातो झन्डा हल्लाएर 90 वर्षभन्दा ज्यादा बाँच्यो, कसैले उसको नाम सुन्दैन, कसैले सुन्दैन। किनभने आज कलिसियाले वार्निङ सुन्न माग्दैन, कलिसियाले वार्निङ सुन्न माग्दैन। हामी पास्टर अगुवाहरू जहिले पनि चेतावनी र सुधारको लागि हामी खुल्ला खुल्ला हुनुपर्छ। कसैले हामीलाई हाम्रो गल्तीहरू देखाइदियो भने एक्सेप्ट गर्नुपर्छ। एक्सेप्ट नगर्नु के हो त? इगो हो। जब इगोको सेवा गर्छौँ हामी ऱ्याप्चर गुमाउँछौँ। धेरैले के भन्छ, स्वर्गमा कस्तो मानिसहरू हुन्छ, डिस्क्रिप्सन छैन। यूहन्नाले हामीलाई डिस्क्रिप्सन दिन्छ प्रकाशित वाक्य 22:14 होइन, त्यो 8 प्रकारको मानिसहरू स्वर्गमा हुँदैन। 8 तपाईँ आफै पढ्नुहोस्, मैले यहाँदेखि भन्नुभन्दा पनि आफै पढ्नुहोस्। त्यो 8वटा लिस्टमा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न? पर्नुहुन्छ भने इमान्दारसँग पश्चाताप गर्नुहोस्, सुधार्नुहोस्, आफूलाई सुधार्नुहोस्। त्यसले तपाईँलाई, किन स्वर्ग सिद्धहरू मात्र जाने हो, सिद्ध मात्र। तर आज मोडर्न थियोलोजीले के भन्छ, हामी कतै सिद्ध हुन सक्दैनौँ, सिद्ध हुन सक्दैनौँ। अनि बाइबलले भन्छ जे कुरा हामी गर्न सक्दैनौँ परमेश्वरले हामीलाई भन्नुहुन्न। त्यसको मतलब के रहेछ त? केले सिद्ध हुन दिँदैन हामीलाई? हाम्रो स्वार्थले, होइन, स्वार्थले। अनि शरीरमा जब हिँड्छौँ सक्दैनौँ हामी। सिद्धताको जहिले पनि सिद्धताको एउटा पाटा के हुन्छ त? आत्माको फलहरू। आज हेर्नु संसारमा कलिसियाहरूमा आत्माको फललाई ज्यादा जोड दिन्छ कि आत्माको शक्ति वरदानलाई ज्यादा जोड दिन्छ? हेलो, वरदानलाई, सबैलाई वरदान चाहिएको छ, सबैलाई शक्ति चाहिएको छ, सबैलाई वाह वाह चाहिएको छ, अनि सबैलाई वरदान चल्दाखेरि खामहरू चाहिएको छ। अगमबानी बोल्ने र चङ्गाइ गर्ने मान्छे छिटो धनी हुन्छ अरे। 3-4 वर्षमा काठमाडौँमा बिल्डिङ ठडाउँछ अरे। शक्ति हो कि होइन म जान्दिनँ, त्यस्तो व्यक्तिहरूसँग भेटेको छुइनँ पनि म, यता कुदी मात्रै हिँड्छु र भेट्नु पनि नपरोस् होइन। किन त्यस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस्, परिपक्वता जहिले पनि वरदान आत्माको फलहरू हुन्छ परिपक्वतासँग। एउटा बिशपले प्रार्थना गर्यो अरे प्रभुसँग, प्रभु मलाई तपाईँको शक्ति दिनुहोस्, शक्ति दिनुहोस्, गिभ मी your power. प्रभुले के भन्नुभयो अरे? So me your purity, holiness. मलाई शक्ति दिनुहोस्, तिम्रो पवित्रता देखाउ नि त भनेछ। बिना पवित्रता चलाइएको शक्तिले विश्वासीहरूलाई इन्साफमा खडा गर्छ। त्यसकारण त्यसमा सिद्धता आएन। सिद्धता हामी खोज्ने मानिसहरू, शक्तिको पछि नकुदौँ, शक्तिले आफै पछ्याउँछ। किन प्रभुले अहिले हाम्रो नेपाली बाइबलले धेरै चेन्ज, म बाइबल अनुवादक हो लिम्बू भाषामा, हामीले पनि धेरै चेन्ज गऱ्यौँ। I confess it, म स्वीकार गर्छु। किनभने अर्थोग्राफी अरे, के ग्राफी अरे, के अरे के अरे, अनि हामीलाई त्यस्तोले पेलेर लान्छ नि, ल गरिदिनु पर्यो। हामी किङ जेम्सलाई पक्का बाइबल भन्छौँ। किङ जेम्स आउनुभन्दा 9वटा अनुवाद पहिले आइसकेको थियो। किङ जेम्सले पनि कति लुकाए लुकाए, म यो भन्ने ठाउँ होइन, तर मैले के भन्नु खोजेको भन्दाखेरि येशूले भन्नुभयो बाउरी उठेपछि, मृत्युपछि बाउरी उठेपछि येशूले के भन्नुभयो? मलाई विश्वास गर्नेहरूमा यो चिन्ह हुनेछ, यो चिन्ह हुनेछ। तिनीहरूले के गर्नेछ? मेरो नाउँमा भूतहरू धपाउनेछ, अनि नयाँ भाषाहरू बोल्नेछन्, सर्पहरू उचाल्नेछन्, विषालु कुरा पिए पनि हानि हुने छैन, बिरामीहरूमाथि हात राखेछन् निको हुनेछन्। यो होली स्पिरिट गिफ्ट हो, यो बिलिभर्स म्यान्डेट हो। यो विश्वास गर्नेहरूलाई यो चिन्हहरूले पछ्याउनेछ। This signs shall follow भनेर चाहिँ यो चिन्हहरूले पछ्याउनेछ त। तर हामी के गर्दैछौँ? चिन्हको पछाडि कुद्न थाल्यौँ। उल्टा त्यो के भयो त? एन्टी क्लक, घडी उल्टा घुम्नु थाल्यो। 12 बजेपछि 1 बज्नुपर्ने 11 बजिदियो। आज हामी 11 बजाउँदैछौँ। हेर्नुहोस्, फर्कौँ, हामी सिद्धतातर्फ बढौँ।
हामी पास्टर अगुवाहरू, किनभने हामी सबै मूल गोठाला आउँदै हुनुहुन्छ। मूल गोठाला मैले एउटा धेरै भने होला, एउटा भनेर सक्छु, एउटा त्यो चाहिँ भन्नु पर्यो है, त्यो भनेन भने अपुरो हुन्छ होला आज मैले दिएको सन्देश। लुकाको सुसमाचार 12 अध्यायको 47 48, ए 47, 47 होइन 47। मेरो दार्जिलिङे स्कुल हो, त्यो कारण 47 भनी पठाउँछ नि, त्यो बदलेन मेरो, यो 37 र 47 बदलेन, यो 37 र 47 रहेछ, तर मेरो दार्जिलिङ स्कुल भएको कारणले 48मा, 48 47लाई चाहिँ हामी पछाडि पढौँ। तर मालिकको इच्छा नजानेर पिटाइ खाने योग्यको काम गर्नेले थोरै पिटाइ खानेछ। प्रत्येक जसलाई धेरै दिइएको छ त्यसबाट धेरै मागिनेछ, र हरेक जसलाई धेरै सुम्पिएको छ त्यसबाट अझ बढी लिनेछ। 47 पढौँ। आफ्नो मालिकको इच्छा जानेर तयार नरहने तिनको इच्छा बमोजिम नगर्ने दासले चाहिँ ज्यादै पिटाइ खानेछ। यो हामी अगुवाहरूलाई हो, पास्टरहरूलाई हो, किनभने पास्टरहरूलाई बोलाइएको छ होइन। सामान्य उद्धारको बोलावट, जबमा तीनवटा बोलावट, एउटा बोलावट के त संसारमा थियौँ, घरमा बोलाइयो, फ्यामिलीमा बोलाइयो, अनि हामीले ग्रहण गरेर हामी चर्चमा आयौँ। अब अर्को बोलावट चर्चभित्र काम, घरभित्र काम गर्नको लागि कोही बढार्ने, कोही ढोका खोल्ने, कोही ढोका दुन्ने, कोही भात पकाउने, त्यो बोलावट हरेक, त्यस कारण चर्च भएको हरेकले काम गर्नुपर्छ। अब स्पेसल बोलावट पाँच तहको सेवकै छ, पास्टर, प्रचारक, शिक्षक, प्रेरित अनि अगमवक्ता, यो पाँच, यो सबै दिएको। अनि पास्टर पनि छ। तर यहाँ के छ भन्दाखेरि जसलाई धेरै दिएको छ त्यसबाट धेरै नै मागिनेछ। हामी पास्टरहरूले कहिले पनि आफूलाई सामान्य चर्चको मेम्बरसँग नदाँच्नुहोस्। चर्चको मेम्बरभन्दा तपाईँको विश्वास ज्यादा हुन्छ। पास्टरले जति विश्वासको अभ्यास विश्वासीले गर्दैन, पास्टरले जति आफ्नो विश्वासमा अभ्यासमा विश्वासीले लाउँदैन। पास्टरले ज्यादा पापर पेल्नुपर्छ, विश्वासको पापर पेल्नुपर्छ। यदि यसो हो भने तपाईँले विश्वासीसँग आफूलाई दाँच्न मिल्दैन। तपाईँलाई धेरै दिइएको छ अनि तपाईँसँग धेरै पनि मागिनेछ। र जसलाई धेरै सुम्पिए, तपाईँलाई ज्ञान सुम्पिएको छ, प्रकाश सुम्पिएको छ, रहस्यहरू सुम्पिएको छ, तपाईँलाई त्यो सबैबाट डिमान्ड गरिनेछ। त्यस कारण यो कुरा सुन्दा हाम्रो सेवकप्रति हामी कति गम्भीर हुनुपर्छ। पावलले भन्छ, आफ्नो शिक्षा र आफ्नो बारे होसियार गर, ध्यान देऊ। यदि यसो गर्यो भने तिमीले आफैलाई पनि बचाउनेछौ, आफ्नो श्रोतालाई पनि बचाउनेछौ। अनि यो भन्नुपर्दाखेरि हाम्रो पास्टर साथीभाइहरूलाई, दिदीबहिनीलाई म यही कुरा भन्न चाहन्छु, हाम्रो आफ्नो बारेमा र आफ्नो शिक्षाको बारेमा होसियार हौँ। के सिकाउँदैछौँ? हामीले सिकाएको कुरा परमेश्वरको वचनसँग छ कि छैन, या परमेश्वरको वचनलाई ओभरराइड गर्दैछौँ कि? हामीमा त्यो भय हुनुपर्छ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस् र साथसाथै यो यहाँहरूसँग यो सङ्गति गर्ने अवसर प्रभुले दिनुभयो, हाम्रो कोअर्डिनेट गरिदिनु हाम्रो पास्टर अनिलज्यूलाई, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। बाँकी समय फेरि यहाँहरूलाई दिँदै म यहाँबाट बिदा लिन्छु। सबैलाई जय मसीह।